छैठौँ वार्षिक उत्सवमा हुन गइरहेको छ। 1975 सालमा स्थापना भएको छेङटोलको नाममा देशकै पहिलो पालिकाको मा स्थापित भएको यो ललितपुर महानगरपालिकाको स्थापना दिवस हामीले पुस 2 गते ललितपुर महानगरपालिकाको प्राङ्गणमा 106औँ वार्षिक उत्सव मनायौँ। सो कार्यक्रम अन्तर्गत हामीले विविध अतिरिक्त क्रियाकलापहरू गऱ्यौँ, जसमा चाहिँ हामीले विद्यालय स्तरीय चित्रलेखा तालिम, त्यसै गरी चाहिँ हाइजिदौड प्रतियोगिता र विविध खेलहरू आयोजना गऱ्यौँ र सोही कार्यक्रममा हामीले विविध क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान पनि गरेका थियौँ। र सोही अन्तर्गत हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले यो भलिबल पनि गर्ने भन्ने एउटा घोषणा गरेका थियौँ र समय सापेक्ष अनुरूप हामीले आज चाहिँ गर्न गइरहेका छौँ। 10 गतेदेखि 15 गतेसम्म यो सञ्चालन हुन गइरहेको छ र यसको लागि हामीले महानगरपालिकाले अघि संयोजकज्यूले भन्नुभयो जस्तै 20 लाख रुपियाँ चाहिँ बजेट छुट्याएको भयो। ललितपुर महानगरपालिकाले मेयर कप भनेर चाहिँ धेरै चाहिँ विधामा धेरै खेल क्षेत्रमा मेयर कपहरू गर्छ। जस्तै कि अब टेबल टेनिसको मेयर कप अस्ति मात्र वडा नम्बर 9 मा सम्पन्न भएको थियो। त्यसै गरी चाहिँ अब वडा नम्बर 8ले अहिले अस्ति मात्रै यो ब्याडमिन्टन सम्बन्धी मेयर कप उहाँले सम्पन्न गर्यो। त्यसै गरी चाहिँ विविध खेलमा जस्तै अब यो ताइक्वान्डो भयो, कराटे भयो र विभिन्न खेलमा चाहिँ अब यो मेयर कप हुने गरेको खण्डमा हामीले चाहिँ यो ललितपुर महानगरपालिकाले भलिबल पनि खेल एउटा एकदमै देशकै नाम राख्ने खालको चाहिँ खेल हो भन्ने हिसाबले एउटै मात्र खेल र अन्य मेयर कपहरू चाहिँ विशेष गरी चाहिँ वडाले सङ्घ संस्थाले जिम्मेवारी लिएर चाहिँ मेयर कप आयोजना गर्छ। तर यो चाहिँ मात्रै खेल भलिबल खेल जुन महानगरपालिकाले स्वयंले आयोजना गरेको चाहिँ यही मात्रै खेल हो र विगत हामीले केही वर्षदेखि यसलाई चाहिँ कन्टिन्यू गर्दै आएका थियौँ र अघिल्लो वर्ष हामीले यसलाई चाहिँ बजेटको कारणले गर्दाखेरि केही त्रुटि हुनु भएर हामीले चाहिँ गर्न सकेनौँ र यो वर्ष हामीले विशेष गरी चाहिँ यो कार्यक्रम यो भलिबल कन्टिन्यू गर्ने जुन क्रममा विशेष योगदान दिने, विशेष गरी चाहिँ पहल गर्ने व्यक्तित्व म यहाँ चाहिँ सम्झन चाहन्छु। हाम्रो वडा नम्बर 13 का वडा अध्यक्ष गणेश दाई, माधव दाई र यस क्लबका धेरै पदाधिकारी जो उहाँले कन्टिन्यू लाग्नुभयो कि यो खेललाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, जुन खेलद्वारा धेरै खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न हामी सकिन्छ भन्ने कुरा चाहिँ उहाँले राखिसकेपछि यो वर्ष हामीले यसलाई चाहिँ कन्टिन्यू गरेका हौँ र हामीले अघिल्लो वर्ष खुल्ला भलिबल प्रतियोगिताहरू गर्थ्यौँ। तर यो वर्ष चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पालिका स्तरीय मात्रै गरौँ। पालिका स्तरीय गर्दाखेरि पालिका पालिका बिचमा अलिकति प्रतियोगितामा चाहिँ अलिकति प्रतिस्पर्धा हुन्छ र पालिका स्तरीय जुन खेलाडीहरू पनि उत्पादन हुन्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ यो हामीले चाहिँ पालिका स्तरीय खेल हुन गइरहेको छ। र विशेष गरी चाहिँ म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन यो खेल हाम्रो 10 गतेदेखि 15 गतेसम्म सुरु हुन्छ, निरन्तरता हुन्छ, त्यसमा चाहिँ यहाँहरू चाहिँ निरन्तर रूपमा आएर यो जुन खेलको महिमा, खेल प्रतियोगिताको चाहिँ प्रचार प्रसारमा यहाँहरूको अमूल्य योगदान रहनेछ भन्ने कुरा पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र म पुनः एकपल्ट यो जुन हाम्रो मेयर कप, भलिबल मेयर कपको चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना।
ललितपुर मेयर कप भनेर हामीले 2052 सालदेखि स्वर्गीय मेयर रेखारत्न शाक्यज्यूको पालादेखि हामीले सुरु गर्दै आयौँ। बिचमा एक दुई वर्ष छुटपुट भयो होला, कोभिडको आयो, यो विभिन्न समस्याका कारणले, र यो निरन्तर रूपमा यो मेयर कप सञ्चालन भइराखेको छ र यो प्रतियोगितालाई सञ्चालनमा निरन्तरता दिने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायत सम्पूर्ण महानगरपालिकाका परिवारलाई पनि यो जावलाखेल भलिबल ट्रेनिङ सेन्टरको परिवारकै तर्फबाट हार्दिक आभार निवेदन गर्न चाहन्छु, धन्यवाद निवेदन गर्न चाहन्छु। यो प्रतियोगिताले निरन्तरता दिनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा पत्रकार साथीहरूसँग आज एक दुईवटा कुराहरू निवेदन गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो ट्रेनिङ सेन्टरको विषयमा अलिकति तपाईँहरूले प्रकाश पारिदिनु हुनेछ भन्ने विश्वासका साथ एक दुईवटा कुराहरू चाहिँ यो कभर्ड हलको बारेमा मैले निवेदन गर्नुपर्नेछ। अहिले हामी यो फ्लोरिङको ग्राउन्ड चाहिँ धुलोमै खेलाइरहेछौँ र यो प्रतियोगिता पनि धुलोमै खेलाउँछौँ। तर आगामी वर्ष चाहिँ हामी यो फ्लोरिङको व्यवस्था गरेर खेलाउने प्रयत्न गरिरहेका छौँ। त्यसमा महानगरपालिकाको पनि सहयोग हुन्छ र भइराखेको छ भन्ने म निवेदन पनि गर्न चाहन्छु। र यो सम्बन्धित सङ्घ, प्रदेश, सङ्घीय सरकारसँग पनि हामीले चाहिँ निवेदन गरिराखेका छौँ। त्यो निवेदनलाई अलिकति पावर थपिदिनको लागि म पत्रकार महोदयहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ सङ्घीय सरकारसँग पनि हामीले अहिले प्रयत्न गरिरहेका छौँ। यो हाम्रो दर्शक दीर्घा पनि एकदम कम भयो। सुरुमा हामीलाई चाहिँ ठाउँको पनि त्यति व्यवस्था थिएन, बिस्तार बिस्तार यो निर्माण गर्दै आएको हुनाले यो नर्थ साइड, उत्तरतर्फको साइडमा चाहिँ प्यारापेट निर्माणको लागि हामीले तय गरेका छौँ। त्यसको लागि पनि महानगरका प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरूको सहयोगको आशा राख्दै यहाँहरूको पनि पूर्ण सहयोग हुनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रमलाई सफल तुल्याउनलाई पाल्नुहुने प्रवक्ताज्यू लगायत सम्पूर्ण यहाँ हाम्रो पत्रकार महोदय साथी लगायत सम्पूर्णमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै।
राष्ट्रिय खेल भलिबलको विकास तथा विस्तारको लागि विभिन्न तहबाट पुर्याउँदै आएको योगदानको स्वरूप यस ललितपुर महानगरपालिकाबाट पनि यो खेल राष्ट्रिय खेललाई महत्त्वका साथ मेयर कपको रूपमा सञ्चालन गरिँदै आएको यहाँहरूलाई सर्वविदितै छ। तसर्थ राष्ट्रिय खेलको महत्त्वलाई अझ विकास र विस्तार गर्नको लागि पत्रकार र यो सञ्चार माध्यमको ठुलो महत्त्व हुने हुँदा आजको त्यसै सिलसिलामा हुन गएको मेयर कप-२०८१ को पत्रकार सम्मेलन आयोजना गरिँदै र सञ्चालन गर्दै रहेका छौँ। त्यसै क्रममा मिडियाको शक्ति र पहुँचको मूल्याङ्कन र महत्त्वलाई मनन गर्दै ललितपुर महानगरपालिकाको संयोजक तथा यस जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको व्यवस्थापनमा सञ्चालन हुँदै गइरहेको मेयर कप-२०८१ को महिला तथा पुरुष भलिबल प्रतियोगिता सफलतापूर्वक सञ्चालन र यो खेललाई विकास तथा विस्तारको लागि सञ्चार माध्यमको अझ पनि ठुलो योगदान पुग्नेछ भन्ने भनाइको साथ आजको यस पत्रकार सम्मेलनमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादनका साथ।
अन्तरपालिका स्तरीय मेयर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को खेल विवरणको जानकारी गराइदिनु हुनको लागि म यस प्रतियोगिता संयोजक श्रीराम बोगटीज्यूलाई यहाँ।
मेयर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 चैत 10 देखि 15 गतेसम्म आयोजना गरिनेछ र नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि यस प्रतियोगिताबाट टेवा पुग्ने विश्वास लिएका छौँ। उक्त प्रतियोगिता बागमती प्रदेश पालिका स्तरीय टिमहरूले मात्र भाग लिन पाउने यस प्रतियोगितामा नेपालको राष्ट्रिय खेलाडीहरू, विभागीय खेलाडीहरू तथा विदेशी खेलाडीहरूको सहभागिता हुन पाइने छैन। यसका मुख्य उद्देश्य नयाँ प्रतिभाशाली खेलाडीहरूलाई प्रतिभा देखाउने अवसर प्रदान गर्ने हो र यस प्रतियोगिताबाट बागमती प्रदेश पालिकाहरू बीच सुमधुर सम्बन्ध विकास गर्ने सुनौलो अवसर हुनेछ। यस प्रतियोगिताको सिल्ड मेडल, प्रमाणपत्र तथा नगद पुरस्कार तथा विधागत पुरस्कारहरूको व्यवस्था गरिएको छ। पुरस्कारतर्फ प्रथम पुरस्कार महिला तथा पुरुष दुवैमा हामी समान गरेका छौँ। प्रथम पुरस्कार रु 2 लाख, द्वितीय पुरस्कार रु 1 लाख, तृतीय पुरस्कार रु 50,000, सर्वश्रेष्ठ खेलाडी रु 10,000, बेस्ट स्पाइकर 5,000, best setter 5,000, best blocker 5,000, best libero 5,000, best प्रशिक्षक 5,000, जम्मा गरी रु 3,85,000 पुरुष एक टिमको लागि हामीले तय गरेका छौँ। खेल एकदम नकआउटको आधारमा खेलाइनेछ र खेल विकासको लागि खेलकुद पत्रकारहरूको मुख्य भूमिका रहेको र सर्वविदितै छ। तसर्थ यस प्रतियोगितामा पनि खेलकुद पत्रकार मित्रहरूले व्यापक रूपमा प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन विनम्र निवेदन गर्दछु। साथै प्रतियोगिता आयोजना गर्नको लागि सहयोग गरिदिनु भएकोमा ललितपुर महानगरपालिकालाई यस जावलाखेल भलिबल प्रशिक्षण क्लबको तर्फबाट धन्यवाद दिन चाहन्छु।